सम्पूर्ण नेपाल आर्मीको तयारी गर्ने सम्पूर्ण विद्यार्थीलाई स्वागत छ आज हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा है। आज के छ भन्दाखेरि लोकसेवा अनलाइन युट्युब च्यानलमा नेपाल आर्मी तपाईँको चैत 21 गते हुन गइरहेको इक्जाम, यानि कि समथिङ 10 दिन बाँकी छ भनौँ है। अब तपाईँले लेख्ने कसरी भन्ने कुरा हुन्छ। क्वेसन पेपर भयो अनि लेख्नको लागि तपाईँलाई व्हाइट पेपर दिन्छ। के दिन्छ? लेख्नको लागि खाली पेपर यानि कि व्हाइट पेपर दिन्छ। सबैले भन्नुहुन्छ सर लेख्ने तरिका सिकाइदेऊ, सर लेख्ने तरिका सिकाइदेऊ, सर लेख्ने तरिका सिकाइदेऊ भनेको होइन। अब तपाईँलाई धेरै दिन छैन, तपाईँ अब लाहुरे बन्ने सपना कतिको बोक्नु भएको छ है, लाहुरे बन्ने क्षमता कतिको छ। अब दुनियाँ ठाउँमा ट्युसन पढ्नुभएछ, त्यो अलानु फलानु गर्नुभएछ, त्यो मतलब भएन है। बुक किन्नुभयो, त्यो मतलब भएन। अब हेर्नुहोस् न, यो क्वेसन पेपरमा कतिवटा मिलाउनु हुँदो रहेछ है। यदि यो क्वेसन पेपर तपाईँको फाइनल इक्जाममा पर्सि 21 गते आयो भने कतिवटा मिलाउनुहुन्थ्यो? 80 एबभ हान्नुहुन्थ्यो। तपाईँ खुल्लाबाट निकाल्नलाई के भने 80 एबभ हान्नुपर्छ। किन भन्दाखेरि जुन हामीले अनलाइन क्लास पढाएको विद्यार्थीहरूको हेर्ने हो भने तयारी धेरै कम्पिटिसन धेरै आइछ, तपाईँले धेरै नै पढिसकेका छन्, धेरै जान्छन् हाम्रो अनलाइन पढ्ने विद्यार्थीहरूले। यो चाहिँ हाम्रो क्लास टेस्टको पेपर ल्याएर आएको छु, ध्यान दिएर भिडियो अन्तिमसम्म हेरिदिनु होला जो जसलाई नाम निकाल्न मन छ भने है। र भिडियो सबै साथीहरूलाई सम्पूर्णलाई सेयर गरिदिनु होला, हाम्रो टिकटक एकाउन्टमा फलो अनि तपाईँको अनि हाम्रो फेसबुक एकाउन्टमा फलो गरिदिनु होला, अनि हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब डेली तपाईँलाई नयाँ नयाँ क्वेसन पेपर ल्याएर आउने नै छु। पहिला हामीले सब्जेक्ट गर्छौँ, त्यसपछि हामीले खण्ड विषय यसमा लेख्ने सिकाउँछौँ है। ल, अब प्रश्न नम्बर 1 मा जानुभन्दा पहिले के छ भने लोकसेवा आयोगले नै काट्ने हो तपाईँको क्वेसन पेपर। कसले? लोकसेवा आयोगले नै बनाइदिन्छ है। नेपाल आर्मी क्वेसन पेपर, नेपाली सैन्य पदको खुल्ला प्रतियोगिता लिखित परीक्षाको तपाईँले प्रश्नपत्र ल्याएर आएको छु, जुन चाहिँ सैन्य पदको लागि हो है। पूर्णाङ्क 100 छ भने उत्तीर्ण तपाईँले 40, यानि कि तपाईँले 100मा तपाईँले 40 उत्तीर्ण भने पनि तपाईँले लोकसेवा हो, कम्पिटिसन भन्ने हाई पर्छ है। समथिङ अहिले 7000 जना इक्जाम दिनेछन्। ल, समय भनेको 2 घन्टा 30 मिनट हुन्छ। समय तपाईँले 2 घन्टा 30 मिनट हुन्छ। विषय भन्नेले त्यो अङ्ग्रेजी हुन्छ, नेपाली हुन्छ, गणित हुन्छ र सामान्य ज्ञानबाट गरेर तपाईँले समथिङ तपाईँलाई 100 मार्क्स यानि कि 100 मार्क्सको सोध्ने हो है। ल, अर्को ध्यान दिनु पर्ने उत्तर पुस्तिकामा प्रश्नपत्र अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। तपाईँले के चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ है। उल्लेख नगरेमा उत्तर पुस्तिका सिधै रद्द हुनेछ है। परीक्षामा क्यालकुलेटर, मोबाइल, स्मार्ट वाच जस्ता सामग्रीहरूले तपाईँले प्रयोग गर्न पाउनु हुँदैन। अनि प्रत्येक खण्डको उत्तर पुस्तिका छुट्टै छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेर तपाईँको सिधै क्वेसन पेपरले नै भनेको छ है। ल, खण्ड खमा खण्ड कमा सरी गाइस, खण्ड कमा वस्तुगत यानि कि अब्जेक्टिभ क्वेसनहरू छ है। ल, म तपाईँलाई ट्रान्सलेट कसरी गर्ने, म्याथको कसरी गर्ने, अनि तपाईँले जीके कसरी गर्ने है, अङ्ग्रेजीको कसरी गर्ने र तपाईँले समीकरण, सरलकरण, नाफा नोक्सान निकाल्न कसरी गर्ने म सब सिकाइदिन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। ल, आज चाहिँ हामीले वस्तुगत बहुउत्तरतिर गइरहेको छौँ। हामीले प्रश्न नम्बर 1 मा रहेको छ। फर्स्टमा अङ्ग्रेजीको सोधेको छ है, अब्जेक्टिभ क्वेसनबाट। तपाईँले यहाँ हेर्नु होला, 50वटा क्वेसन सोध्छ, एक क्वेसनको 1 मार्क्स गरेर 50 मार्क्स हो। फेरि यो गलत क्वेसन एन्सर लगाउनु भयो भने तपाईँको नम्बर काटिन्छ, यो पनि याद गर्नु होला। गलत एन्सर लगाउनु भयो भने हजुरले सही गरेको अङ्क बापत 0.20% यानि कि 5वटा क्वेसन गलत गऱ्यो भने 1 नम्बर काटिनेछ है। ल, प्रश्न नम्बर 1 तिर जाउँ, ध्यान दिएर हेर्नु होला। My brother is dot teacher भनेको छ। मेरो दाजु चाहिँ के हुनुहुन्छ? ब्रदर भनेको दाजु चाहिँ के हुनुहुन्छ? एउटा शिक्षक हुनुहुन्छ भनेको छ। मैले हिजो अनलाइन क्लासमा पढाएको थिएँ सबैजनालाई, भन्नुहोस् त सबैले राइट गर्नु होला है। ए एन the र नो आर्टिकल भनेको छ। जहिले पनि टिचर भन्ने शब्द आइसकेपछि यो के हो? टी भनेको कन्सोनेन्ट साउन्ड हो, यानि कि तपाईँले टी टिचर यस्तो भनिसक्यो तपाईँले केबाट आयो? क खबाट उच्चारण भयो। 100को 100% यसमा अ हुन्छ। तपाईँ आँखा चिम्म गरेर लगाउनु है तपाईँको। ल, त्यसपछि Rara lake is dot biggest lake in Nepal. तपाईँले द हुन्छ कि ए परेको हुन्छ कि अथवा एन परेको हुन्छ? ए एन दमा है, यानि कि नो आर्टिकल पनि भनेको छ। मैले के भने थिएँ, कुनै पनि एउटा विशेष अथवा निश्चित वस्तु जनाउँछ त्यसले चाहिँ द प्रयोग गर्ने। कुनै पनि एउटा विशेष भनेको के? रारा लेक भनेको विशेष, सगरमाथा भनेको विशेष, सन भनेको विशेष, the earth भनेको विशेष, the Jupiter, the moon है, यस्तो कुरामा the star, यस्तो कुरामा तपाईँले के लाउनु पर्यो? द प्रयोग गर्नु पर्यो है। क्वेसन नम्बर 3 मा he is dot honest man. ल, अनेस्ट भन्ने बेला अप्सन एमा ए, अप्सन बीमा एन, अप्सन सीमा the र अप्सन डीमा नो आर्टिकल भनेको छ। अब यसको राइट एन्सर के हुन्छ भन्दाखेरि तपाईँको एन होला।
An is correct answer. Sir an कसरी प्रयोग भयो भन्नु होला है। अनेस्ट भन्ने बित्तिकै तपाईँको अनियमित एउटा के छ, सङ्ख्या छ, अनियमित यस्तो भर्ब छ है, वर्ड छ। अब तपाईँले भन्नु होला अनेस्ट भन्ने बेला त सर यो कन्सोनेन्ट साउन्ड हो, भवेल लेटर त होइन भन्नु होला। तर हुनु पो कन्सोनेन्ट साउन्ड हो, एच हो, तर तपाईँको उच्चारण गर्दा अबाट आउँछ, अनेस्ट भन्छ। उच्चारण गर्नु त अनेस्ट भनेर अबाट आउने हुनाले तपाईँको के प्रयोग भएको, एन प्रयोग भएको हो है। ल क्वेसन नम्बर 4मा he will meet us dot dot the park भनेको छ। एमा इन, बीमा बाई, सीमा अन र डीमा विथ भनेको छ। ल यसको राइट एन्सर के हुन्छ? अन पार्क हुन्छ। के हुन्छ? अन पार्क हुन्छ, अन पार्क हुन्छ। क्वेसन नम्बर 5मा, क्वेसन नम्बर के हुन्छ? 5 है, ध्यान दिएर हेर्नु होला। Question number 5, sorry guys sorry, he will meet us dot park भने इन पार्क हुन्छ। इन पार्क कसरी भयो भन्नु होला। इन पार्क भनेको के भने सराउन्डिङ एरिया के छ? SURROUND surrounding area भनेको सराउन्डिङ एरियामा जहिले पनि के परेको हुन्छ? इन परेको हुन्छ। जस्तै इन the जङ्गल है, इन the taxi भयो। के भन्छ पार्क भनेको एउटा के हुन्छ? सराउन्डिङ एरिया हुन्छ, यानि कि एउटा सराउन्डिङ एरिया हुन्छ, त्यसैले त्यसमा इन परेको भएको हो है। क्वेसन नम्बर 5मा I walk dot dot foot भनेको छ। एमा विथ, बीमा इन, सीमा बाई र डीमा अन भन्नु होला। सर यसमा त अन परेको हुन्छ, सर यसमा त बाई परेको हुन्छ किनकि खुट्टाद्वारा भनेर यो गलत हो है। तपाईँले I walk dot dot on foot भन्ने हुन्छ है, अन फुट परेको हुन्छ यसमा। ल क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर 6मा what is the plural form of noun of child? चाइल्डको plural form of के हो भनेको छ। चाइल्डको बहुवचन यानि कि प्लुरल फर्म भनेको छ। प्लुरल फर्म भनेको बहुवचन है। चाइल्डको एमा चाइल्ड्स, बीमा चाइल्ड्स, सीमा चिल्ड्रेन र डीमा चिल्ड्रेन्स भनेको छ। यसको राइट एन्सर चिल्ड्रेन मात्रै हुन्छ। के हुन्छ? चिल्ड्रेन मात्रै हुन्छ। यसको राइट एन्सर चिल्ड्रेन मात्रै हुन्छ है। क्वेसन नम्बर 7 ध्यान दिएर हेर्नु ल। 7को the singular form of watches is. Watches भनेको एउटा प्लुरल फर्म हो, यानि कि तपाईँको बहुवचन हो। यसलाई तपाईँले सिङ्गुलर नाउनमा लग्दाखेरि कुन हुन्छ भनेको चाहिँ तपाईँको के हुन्छ? एमा WACH watch, बीमा वाचेस, सीमा वाच र डीमा वाच, WATCH watch हुन्छ है। क्वेसन नम्बर 8मा सबभन्दा झुक्किने है, तपाईँको टेन्सबाट तिनवटा क्वेसन सोध्छ भनेको थिएँ नै। ल the human body contains 135 bones in an example of भनेको छ। ल एमा सिम्पल प्रेजेन्ट टेन्स, बीमा सिम्पल पास्ट टेन्स, सीमा सिम्पल फ्युचर टेन्स र डीमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्यू टेन्स। अब एउटा कुरा भनौँ कि यसमा चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्यू टेन्स भएन, किनकि is am कुनै पनि आएको छैन, आएको छ, आएको छैन। फ्युचर टेन्स पनि भएन किनकि विल अथवा स्याल पनि आएको छैन। अब बच्यो सिम्पल पास्ट टेन्स अनि सिम्पल फ्युचर प्रेजेन्ट टेन्समा तपाईँहरू झुक्किनुहुन्छ है। ल अब भन्नुहोस् यहाँ छ के कन्टेन्स भन्ने के छ? एस छ, यानि कि धेरै जनाएको छ, भर्ब 5 लागेको छ, त्यसैले यसमा सिम्पल प्रेजेन्ट टेन्स हुन्छ है। ल नझुक्किनु होला तपाईँहरू। क्वेसन नम्बर 9मा which one of the following sentence in the simple past tense के भनेको छ? Which one of the following sentence is in the simple past tense. Simple past भन्ने के हुन्छ? Subject plus verb two plus object हो। ल हेरौँ, the baby broke the glass, बीमा the baby break the glass, Seema the baby breaks the glass, डीमा the baby will break the glass. Will आउने बित्तिकै के हो? यो सिम्पल फ्युचर टेन्स हो। तपाईँले the baby breaks the glass भनेको भर्ब 5 आएको छ, यसमा के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हो, यो पनि गयो, यो दुइटै गयो। The baby break the glass भनेको चाहिँ तपाईँले जहिले पनि BREAK ब्रेकको तपाईँको भर्ब टू के हुन्छ? BROKE broke हुन्छ है, ब्रोक हुन्छ, त्यसैले 1 को राइट एन्सर है। ल क्वेसन नम्बर 10मा she will be here, she will be here dot dot dot, sorry guys, she will be here is an example of dot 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 भनेको छ। विल आउने बित्तिकै के भनेको थिएँ मैले? यानि कि भविष्यकाल, यानि कि सिम्पल फ्युचर टेन्स भनेको थिएँ। कहाँ छ सिम्पल फ्युचर टेन्स? 10 सी नम्बरमा छ है, सिम्पल फ्युचर टेन्स। अब यदि तपाईँलाई नाम निकाल्न अझै गाह्रो लागिरहेछ, तपाईँलाई अझै नेपाल आर्मीमा म नाम निकाल्न सक्दैन, योचोटि जसरी म नेपाल आर्मी बन्न मन छ भन्नु होला है। अब अर्को कुरा के छ भन्दाखेरि हामीले तपाईँलाई के दिएछौँ? PDF note दिएको छौँ, अझै पनि तपाईँले लग्न सक्नुहुन्छ। जीके र सेवाको, जीके र सेवाको 100% त्योबाट भित्रबाट आउने क्वेसनहरू है। जीके र सेवा 25वटा क्वेसन छ, तपाईँलाई आरएस 250मा दिएका छौँ है। र तपाईँले कुनै ठाउँमा ट्युसन पढिराख्नुपर्छ, बुक पढिराख्नुपर्छ घरै, अझै पनि तपाईँ डाउटमा हुनुहुन्छ भने यो नोट लगेर तपाईँले नाम निकाल्न सक्नुहुन्छ। एक कुरा। अर्को कुरा के छ भन्दाखेरि अब आरएस 500 रुपियाँमा तपाईँले 2077 सालदेखि 2082 सालसम्मको क्वेसन पेपरहरू सल्भ गर्दैछौँ आजभोलि है। हरेक दिन पुराना क्वेसन पेपरहरू सल्भ गर्दै हामी अगाडि बढिरहेका छौँ। आरएस 500 रुपियाँ तिरेर तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ। 2 नम्बर। 3 नम्बरमा के छ, यदि तपाईँले पुराना क्वेसन पेपर चाहियो भने हामीसँग लगभग 15वटा पुराना क्वेसन पेपर छन्, ओल्ड क्वेसन पेपर पुराना हो है, 15वटा क्वेसन पेपर छन्। 15को एउटाको तपाईँले 20 रुपियाँ, एकदम म थोरै पैसामा दिन्छु, एउटाको 20 रुपियाँको दरले तपाईँ लग्न सक्नुहुन्छ। र अब यति कुरा त भने तपाईँले कहाँबाट कन्ट्याक्ट गर्ने भन्नुहोला, नम्बर टिप्नुहोस्, नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। अब तपाईँले भन्नुहोला क्लासमा कतिजना छन् भने अहिले 90 जनाभन्दा माथि छन्। हाम्रो क्लासमा पढ्ने विद्यार्थी 90 जनाभन्दा माथि छन्। चिन्ता गर्नु पर्दैन। जो जसलाई डाउट छ तपाईँ क्लास लिन आउनुहोस्, साँझ 6 बजे हुन्छ। वाट्सएप नम्बर यो, यसैमा म्यासेज गर्ने, पेमेन्ट गर्ने अनि हामीसँग पढ्ने जुम एपबाट पढाइ हुन्छ है। ल क्वेसन नम्बर 11मा ध्यान दिएर हेरौँ, कति क्वेसन नम्बर 11। ल 11मा के भनेको छ भने चाहिँ अब गणितबाट आइरहेको छ, 120लाई 12ले भाग गर्दा कति हुन्छ। अब हामीले भागा गर्नु पर्यो, के गर्नु पर्यो, 12 भागा कति गर्नु पर्यो 120, त्यही त हो 120 भनेपछि 12 एकाने 12 गर्न पायौँ नै, पायौँ। 12 12 कट्यो कति, 0 10, यानि कि 10, अप्सन बी 10 आउँदो रहेछ है। ल 12मा 788मा 349 घटाउँदा कति बाँकी रह्यो, 708 8मा माइनस 300 कति 49, 4 9 49, यानि कि यो 8बाट 9 गर्दैन किनकि तल ठुलो सङ्ख्या छ माथि सानो सङ्ख्या छ, गर्दैन। यसले सापट्टि दिन्छ कति, 18बाट 9 गऱ्यो भने 9 बाँकी रह्यो। त्यसपछि यहाँ कति बच्यो 7, 7बाट 4 घटिहाल्यो भने कति बच्यो 7 4 3 बच्यो। यता कति 3बाट 7 गऱ्यो भने 4, 400 कति 39, यानि कि कति option number B is correct answer भयो। Option number B is correct answer छ है तपाईँको। ल अब हामी अगाडि बढौँ, के गरौँ हामी अगाडि बढौँ, ध्यान दिएर हेरौँ है। अब म हजुरहरूलाई टिकटकमा चाहिँ मैले यहीँसम्म भिडियो हालेको छु है। यदि तपाईँले फुल भिडियो हेर्नको लागि तपाईँले युट्युबमा आउनुपर्ने हुन्छ। युट्युब रहेको छ तपाईँले लोकसेवा अनलाइन तयारी युट्युब च्यानल, लोकसेवा अनलाइन, लोकसेवा अनलाइन तयारी, लोकसेवा अनलाइन तयारी यो च्यानल सर्च गरेर आउन सक्नुहुन्छ है। ल अर्को रहेको छ 13 नम्बरमा, क्वेसन नम्बर 13 ध्यान दिएर हेर्नु होला। 13 को रु 400मा किनेको है, एउटा रु 400मा किनेको बट्टालाई रु 500मा बेच्दा कति प्रतिशत नाफा भयो गरे, प्रतिशतमा निकाल भन्यो क्या। कति रु 400मा किनेको बट्टालाई रु कति 500मा बेच्दा कति प्रतिशत नाफा भयो। अब हामीले यो पनि गर्ने हो कि नै, ल गर्ने। अब हामीले यो गर्दाखेरि कसरी गर्नु पर्यो भन्ने कुरा पनि आला कि नै। ल हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला रु 400मा किनेको बट्टालाई रु 500मा बिक्री गर्दा कति भयो, यानि कि तपाईँले पहिला निकाल्नु पर्यो क्रम मूल्य कति छ, यानि कि सिपी भनेको तपाईँ कति छ 400 छ, यानि कि एसपी भनेको बिक्री मूल्य कति छ 500 छ। अब हामीले पहिला नाफा निकाल्नु पर्यो, एसपी माइनस सिपी गर्नु पर्यो, सिपी गर्नु पर्यो, यानि कि 500बाट माइनस 400 घटाउनु पर्यो भनेपछि 100 आयो। अब 100लाई प्रतिशतमा निकाल्ने, 100 त नाफा आयो, यसलाई प्रतिशतमा निकाल्ने गर्नु पर्यो, 100 इन्टु 100 गर्नु पर्यो। अपन हामीले के राख्नुपर्छ, तपाईँले के राख्नुपर्छ, यानि कि तपाईँले क्रम मूल्य यानि कि 400 राख्नुपर्छ। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 100 भागा 4 भनेपछि 25, 25 सौको 100 यानि कि 25% आउँदो रहेछ है। कति 25% आउँदो रहेछ। क्वेसन नम्बर तपाईँको 14मा यदि 5x plus 2 बराबर x plus 14 भए एक्सको मान कति होला गरे। ल यो हिसाब म गरेर देखाइदिन्छु, ध्यान दिएर हेर्नु होला है। समीकरणबाट सोधेको छ तपाईँलाई है। ल अब यो क्वेसन हेरौँ तपाईँ के छ क्वेसन हेरौँ है। 5x छ कि नै, 5x छ, 5x plus के छ 2 छ, 5x plus 2 equal to x plus 14 छ कि नै। अब अर गरेर तपाईँले के गर्नु छ, 5x अब माइनस तपाईँले के राख्नु पऱ्यो, एक्स राख्नु पऱ्यो। किन एक्स राखौँ भने यो एक्स र 5x एउटै ठाउँमा हुन्छ, है। अब 5x minus कति एक्स इक्वल टु 14 माइनस 2 गर्नु पर्यो, गर्नु पर्यो कि नै? गर्नु पर्यो। अर्को हर गरेर 5xबाट एक्स घट्यो भने कति 4x भयो, इक्वल टु 14बाट 2 घट्यो भने कति भयो 12 भयो। अब तैँले अर्को हर गरेर एक्स इक्वल टु 12 भागा 4 गर्नु पर्यो। X therefore x equal to कति 4 4 4 दुना 4 3 12 यानि कि 3, कति भयो यानि कि 3 एन्सर आउँदो रहेछ। अप्सन कहाँ छ? सीमा। के छ? 3 एन्सर छ। आयो यहाँ 3, ल 3 एन्सर आउँदा है, ल 3 एन्सर आयो, आयो ल। अब त्यसपछि क्वेसन नम्बर तपाईँ 15मा राधाले प्रति गोटा रु 40का दरले है, 40का दरले 10वटा नरिवल किनेर प्रति गोटा रु 55का दरले बेच्दा उनलाई कति नाफा हुन्छ भने नाफा र नोक्सानबाट सोध्यो हिसाब। तपाईँले के भनेछ क्वेसन बुझ्ने, राधाले प्रति गोटा रु 40का दरले किनी, एउटा गोटालाई 40 हाली है फेरि, र 10वटा नरिवल किनेर प्रति गोटा रु 55का दरले बेचे, यानि कि तपाईँ 40मा किनेर 55 बेची, यानि कि 15 रुपियाँ फाइदा खाई, एउटा गोटाबाट उसले 15 रुपियाँ खाई, यानि कि एउटा नरिवलबाट 15 रुपियाँ खाई, 15 रुपियाँको दरले बेच्दा उनलाई कति नाफा भयो भन्दाखेरि तपाईँले अब 15 इन्टु कति 10 गर्नु पर्यो, 15 इन्टु 10 गर्नु पर्यो, पऱ्यो नै, यो जिरोले यो जिरोलाई, यो जिरोले यो जिरोलाई नै भयो, यो जिरोको जिरो भयो, 5 एकाने 5, यो 5 एकाने 5, 1 एकाने 1, जिरोको जिरो, 5को 5 भयो, कति भयो 150 भयो, कति भयो 150। अप्सन कहाँ छ 150? डीमा छ, कतिमा? डीमा 150 अप्सनमा छ। ल है, क्वेसन नम्बर हामी कतिमा छौँ? क्वेसन नम्बर हामी 16मा छौँ। कतिमा? 16मा। के छौँ? 16मा है। ल क्वेसन नम्बर 16मा के छ भनेपछि सगरमाथा कुन प्रकारको नाम हो? सगरमाथा कुन प्रकारको नाम हो? समूहवाचक नाम हो? होइन, समूहवाचक नाम चाहिँ होइन। समूहवाचकमा ताती भयो, बथान भयो, हुल भयो। जातिवाचक हो? जातिवाचक होइन। किन जातिवाचक होइन? सगरमाथा भनेको त हिमाल हो, हिमाल हो सोधेको भए जातिवाचक पर्थ्यो। सगरमाथा, गौरीशङ्कर है, कञ्चनजङ्घा यिनीहरू त सगरमाथा हो होइन। व्यक्तिवाचक नाम हो? व्यक्तिवाचक नाम हो, हो या होइन? व्यक्तिवाचक नाम हो, यस व्यक्तिवाचक नाम हो, भाववाचक नाम चाहिँ होइन। अब व्यक्तिवाचक नाम कसरी भयो भन्नु होला, कुनै पनि व्यक्ति वा वस्तु अथवा स्थानलाई जनाउने शब्दलाई नै व्यक्तिवाचक नाम भनिन्छ भनेर हामीले पढायौँ नै। ल त्यही हो है। ल एकदम म तरिकाले बुझाउने तरिकाले पढाइरहेको छु। क्वेसन नम्बर 17मा तलका शब्दहरूमध्ये सर्वनाम बनाउने शब्द कुन हो? सर्वनाम हुने छ एमा रमाइलो, बीमा ना राम है, सीमा मामा र डीमा हामी, हामी भनेको सर्वनाम हो। क्वेसन नम्बर 18 तलका मध्ये कुन शब्दले विशेषण जनाउँछ भने चाहिँ विशेषण है, विशेषण एमा हिमाल, बीमा गोरो, सीमा उनी र डीमा सीता भनेको नाम हो, उनी भनेको सर्वनाम, गोरो भनेको तपाईँको के हो? विशेषण हो कि नै हो। हिमाल भनेको पनि तपाईँको नामै हो है। ल क्वेसन नम्बर 19, कति 19मा रमा डटर र सीतालाई सहयोग गरिन्, के हुन्छ? यो बाट हुनुपर्ने के दवारा के टाइप गर्नु कस्तो रहेछ, पनि ले बाट भनेको छ। रमाले सीतालाई के गरिन्? सहयोग गरिन्, सीतालाई सहयोग गरिन्। टाइप गर्ने हाम्रो टाइपर मान्छे पनि ठिक छैन होइन केटाहरू, कि छैन भन्न त? ल कमेन्ट गर्नुहोस् होला, कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नु होला है। ल क्वेसन नम्बर 20मा सरिता प्राय डटर गल्ती भइरहन्छ अरे, सरिताबाट होला प्रायलाई, सरिताबाट प्राय गल्ती भइरहन्छ होला, गल्ती प्राय पछाडि हुनुपर्ने अगाडि गर्दो रहेछ, ठिक छ। ल सरिताबाट प्राय गल्ती भइरहन्छ, के हुन्छ यसको एन्सर? बाट हुन्छ नि, बाट। क्वेसन नम्बर तपाईँको 21मा हामी शब्दको एक वचन तलका मध्ये कुन शब्द हुन्छ अरे? हामी शब्दको एक वचन तलका मध्ये कुन शब्द हुन्छ अरे? म, ऊ, तिमी र यो भनेको छ। हामीको एक वचन भनेको जहिले पनि म हो, मको बहुवचन भनेको हामी हो। त्यहाँ 22मा भाववाचक नाम तलका मध्ये कुन पर्दछ भने चाहिँ भाववाचक कुन पर्छ? माया, दया, करुण है, त्यो चाहिँ हाम्रो भाववाचकमा पर्छ, माया भाववाचकमा, पानी भनेको द्रव्यवाचकमा है, अक्सिजन भनेको द्रव्यवाचकमा पर्यो। ल त्यसपछि क्वेसन नम्बर तपाईँको 23, 23मा के भनेको छ? इच्छाधीन, इच्छाधीनको विपरीतार्थक शब्द तलका मध्ये कुन हो? इच्छाधीनको विपरीतार्थक शब्द के हो? एमा अनिमेष, बीमा परलौकिक, सीमा अनिवार्य र डीमा बाध्यता भनेको छ। बाध्यता is correct answer हो है। अब तपाईँको पर्यायवाचक शब्द भनेको इच्छाधीन भनेको पर्यायवाचक भनेको उल्टो शब्द हो, उल्टो शब्द यो बाध्यता हो, हो कि नै हो। ल क्वेसन नम्बर हामी अगाडि बढ्यौँ, क्वेसन नम्बर 24। ल क्वेसन नम्बर 24मा के भनेको छ? तल दिएका शब्दका जोडा मध्ये एक अर्कोमा विपरीत जोडा कुन हो अरे? विपरीत भनेको उल्टो जोडा कुन हो भनेको छ है। एमा थोरै सूक्ष्म है, बीमा लौकिक अलौकिक है, सीमा सभ्य सरल, डीमा विकास निर्माण। विकास निर्माण भनेको के हो? पर्यायवाचक शब्द उस्तै उस्तै, सभ्य भनेको सरल नै हो, यो पनि पर्यायवाचक शब्द नै हो है। अब त्यसपछि यसको चाहिँ के हो? लौकिक र अलौकिक भन्ने चाहिँ हाम्रो विपरीत अर्थ, उल्टो शब्द हो है। क्वेसन नम्बर 25 मा गुण शब्दको विपरीतार्थक शब्द तलका मध्ये कुन हो? गुणको एमा रस, बीमा शान्ति, सीमा सत्व, डीमा दोष भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ दोष। क्वेसन नम्बर 26 मा क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? मैले के भने थिएँ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश हो। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? मधेस प्रदेश हो। क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर हो भनेर पढाएको छु कि नै? पढाएको छु, यो चाहिँ नभुल्नुलाई। क्वेसन नम्बर 27, तराई क्षेत्रको वर्गीकरणमा समावेश नभएको जिल्ला तलका मध्ये कुन हो? जुन चाहिँ तराई क्षेत्रको वर्गीकरणमा समावेश नभएको जिल्ला तलका मध्ये कुन हो? एमा बाँके, यो चाहिँ समावेश भएको छ। बीमा बर्दिया पनि तराई क्षेत्रमै पर्छ, कैलाली पनि तराई क्षेत्रमै पर्छ है। तपाईँको यो भनेको धनकुटा भनेको हाम्रो तराई क्षेत्रमा पर्दैन है। क्वेसन नम्बर 28 मा ध्यान दिइरहनु होला। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलका आधारमा चाहिँ सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो गरेला। ल तपाईँ भन्नु त, क्षेत्रफलका आधारमा चाहिँ सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यो त तपाईँले सबैलाई थाहा भएको कुरा हो। एमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, बीमा चितवन राष्ट्रिय निकुञ्ज, सीमा सगरमाथा राष्ट्रिय निकुञ्ज, डीमा मकाले बरुण राष्ट्रिय निकुञ्ज भनेको छ। अब तपाईँको चितवन राष्ट्रिय निकुञ्ज भनेको तपाईँको पुरानो सबभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज 2030 सालमा भएको है। अब तपाईँको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज सबभन्दा ठुलो हो कि नै हो? क्वेसन नम्बर 29 मा ध्यान दिनु होला। कस्तुरी मृग पाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? कस्तुरी मृग पाइने चाहिँ तलका मध्ये कुन राष्ट्रिय निकुञ्ज हो भनेको छ। एमा लामटाङ, बीमा बाँके, सीमा बर्दिया र डीमा पर्सा भनेको छ। तपाईँले तिनटैमा पाइन्छ, कस्तुरी मृग चाहिँ तिनटैमा पाइन्छ, तर सबभन्दा बढी पाइने भनेको लामटाङ राष्ट्रिय निकुञ्ज है। ल क्वेसन नम्बर 30 मा कस्तुरी मृग पाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? लामटाङ, सेम क्वेसन रहेछ। ल ठिक छ। क्वेसन नम्बर 31 मा नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कुन हो भनेर पढाएको छु नै? पढाएको छु। तपाईँले सबभन्दा लामो भनेको कर्णाली हो, जुन चाहिँ 507 वर्ग किलोमिटर लामो छ है, छ कि नै? ल छ। क्वेसन नम्बर तपाईँको 32 मा पृथ्वी राजमार्गको निर्माण कुन राष्ट्रको सहयोगमा भएको हो? ल सहयोगमा कुन देशको निर्माण भएको? एमा चीन, बीमा रुस, सीमा जापान र डीमा भारत। अब जापान र रुस प्रायः जसो छैन, हामीलाई सहयोग गर्ने चीन र भारत हो। हाम्रो देशमा जे जे बढी हुन्छ त्यो चाहिँ चीन र भारत हुन्छ, त्यसैले यसको राइट एन्सर चीन हो है। क्वेसन नम्बर तपाईँको 33 मा सुर्खेतदेखि जुम्ला जोड्ने राजमार्गलाई कुन नामले चिनिन्छ? ल भन्नु त, सुर्खेतदेखि चाहिँ जुम्ला जोड्ने राजमार्गलाई कुन जोडिन्छ? सुर्खेतबाट हुँदै दाङ, सुर्खेतबाट दैलेख हुँदै तपाईँको है कालीकोट हुँदै तपाईँको जुम्लासम्म पुग्ने राजमार्गको नाम के हो? एमा रत्न राजमार्ग, बीमा महेन्द्र राजमार्ग, सीमा कर्णाली राजमार्ग र डीमा राप्ती राजमार्ग है। सबभन्दा लामो राजमार्ग भनेको महेन्द्र राजमार्ग भयो। तपाईँको हाम्रो कर्णाली राजमार्ग कर्णाली नै जोड्छ, कर्णाली राजमार्ग छ, एकदमै इजी छ याद गर्नु भने। क्वेसन नम्बर तपाईँ 34 मा नेपालको राष्ट्रिय फुल कुन हो? अरे राष्ट्रिय फुल कुन हो? एमा लालीगुराँस, बीमा सयपत्री, सीमा मखमली, डीमा गोदावरी भनेको छ हाम्रो लालीगुराँस यानि कि रोडोडेन्ड्रन हो, जुन चाहिँ हाम्रो 32 टाइपका लालीगुराँसहरू पाइन्छन् नेपालमा है। तपाईँको जुन चाहिँ हाम्रो राष्ट्रिय फलको नाममा, फुलको नाममा, सरी गाइस, फुलको नाममा लालीगुराँस, राष्ट्रिय फल भनेपछि सुन्तला हो है। राष्ट्रिय पञ्चबाजा भनेर कहिले सोध्यो भने हाम्रो पञ्चबाजा, राष्ट्रिय बाजा भनेपछि पञ्चबाजा हो है। राष्ट्रिय कहिलेकाहीँ खेल आइदिएला भलिबल हो है। राष्ट्रिय अरू के छ? राष्ट्रिय गाई भइहाल्यो, त्यो सजिलो भइहाल्यो है। ल अब अगाडि बढौँ क्वेसन नम्बर 35। कति? क्वेसन नम्बर 35 मा ल नेपालको राष्ट्रिय गाना सयौँ थुङ्गा फुलका हामीका रचनाकार को हुन्? हामीले हिजो नै अनलाइन क्लासमा पढाएको थियौँ, मैले भनेको थिएँ, मैले पढाएको सबै क्वेसनहरू तपाईँको इक्जाममा आउँछ, मैले पढाएको क्वेसनहरू सबै इक्जाममा आउँछ, तपाईँ चिन्ता गर्नु पर्दैन, 100% पास हुनुहुन्छ, ढुक्कले पढ्नुहोस् है। नेपालको राष्ट्रिय गाना सयौँ थुङ्गा फुलका हामी का रचनाकार को हुन्? अब एमा अमर गुरुङ, अमर गुरुङ कहाँ हुन्? सङ्गीतकार होइनन्? सङ्गीतकार को हुन्? अमर गुरुङ हुन्। प्रदीप कुमार राई भनेको के हुन्छ? प्रदीप कुमार राई रचनाकार। मैले के भनेको थिएँ, प्रदीप कुमार राई अथवा व्याकुल माइला आयो भने तपाईँ के भयो? सयौँ थुङ्गा फुलका हामीको के हुन्? रचनाकार हुन् भनेर हिजो पढाएको नै पढायो हो। क्वेसन नम्बर 36, नेपालको राष्ट्रिय झन्डामा रहेको चन्द्रमामा कतिवटा कोडहरू रहेका छन्? हिजो एउटा विद्यार्थीले सोधेको क्वेसन सोधेको रहेछ, के भनेको छ? नेपालको राष्ट्रिय झन्डामा रहेको चन्द्रमामा चाहिँ कतिवटा कोडहरू रहेका छन् भनेको छ। चन्द्रमामा कति र सूर्यमा कति? अब हामीले भन्ने हो भने सूर्यमा 12वटा कोड छन्। कति? सूर्यमा के छ? सूर्यमा चाहिँ 12वटा कोड छन्। चन्द्रमामा कति? 8 कोड हुन्। चन्द्रमामा सोध्यो भने 8 कोड, सूर्यमा सोध्यो भने कति? 12 कोड है। ल क्वेसन नम्बर 37, प्रदेश सभा निर्वाचन आयोजनाका लागि देशभरमा कतिवटा निर्वाचन क्षेत्र कायम गरिएको छ? सर निर्वाचन क्षेत्रबाट अस्ति क्वेसन हाल्छ कि नै हाम्रो क्लासमै सोधेको थिएँ केटाहरूले खोले। ल हाम्रो निर्वाचन क्षेत्रबाट क्वेसन हालेको छ, 2021 सालमा हालिदिएको रहेछ। प्रदेश सभा निर्वाचन आयोजनाका लागि देशभरमा कतिवटा निर्वाचन क्षेत्र कायम गरेको छ भने 165वटा गरेको छ कि नै? गरेको छ। अस्ति भर्खर भयो कि नै 165वटा प्रत्यक्ष चुनाव भयो कि नै? 165मा तपाईँको घन्टीले कति 125 ल्यायो कि नै? हो, त्यसरी पनि लजिक लगाएर तपाईँ एन्सर हान्न सक्नुहुन्छ है। क्वेसन नम्बर 38, राजनीतिक आधारमा नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको छ भनेको छ। कति? एमा 3, बीमा 5, सीमा 7 र डीमा 8। 7वटा प्रदेश छन्, 77वटा जिल्ला छन् भनेर मैले भनेको छु नि, भनेको छु। ल क्वेसन नम्बर 39 को कोलम्बो कुन देशको राजधानी हो? कोलम्बो चाहिँ कुन देशको राजधानी? मालदिप्स, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का भनेको छ। यसको राइट एन्सर कुन हो? श्रीलङ्काको हो। श्रीलङ्काको इस्लामाबाद हो कि नै? इस्लामाबाद हो कि नै? श्रीलङ्काको इस्लामाबाद। पाकिस्तान भनेको के हो? पाकिस्तानको के हो? सरी है, श्रीलङ्काको यो होइन, इस्लामाबाद भनेको पाकिस्तानको, इस्लामाबाद भनेको पाकिस्तानको, बङ्गलाको भनेको ढाका हो, हो कि नै? तपाईँको कोलम्बो भनेको श्रीलङ्का, कोलम्बो भनेको Sri Lanka is a correct answer है। ल क्वेसन नम्बर 40मा दक्षिण एसियाली क्षेत्रीय सहयोगको सङ्गठन सार्कमा कतिवटा देशहरू सम्मिलित छन् भनेको छ। एमा 5, बीमा 6, सीमा 7 र डीमा 8 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 8वटा। क्वेसन नम्बर 41मा नेपाली सेनामा क्याप्टेन कुन पदलाई भनिन्छ? क्याप्टेन भनेर कुन पदलाई भनिन्छ नेपालीमा? एमा सेनानी, बीमा उपसेनानी, सीमा सहसेनानी, डीमा सहायक सेनानी भनेको छ। सहसेनानीलाई हामीले क्याप्टेन भनेर भन्छौँ है। क्वेसन नम्बर तपाईँको 42मा सूर्य अङ्कित दर्जानिक चिन्ह नेपाली सेनाको देहका मध्ये कुन दर्जाको हो भने चाहिँ एमा सेनानी, बीमा जमदार, सीमा सुबेदार, डीमा अमलदार भनेको छ। यसको राइट एन्सर रहेको छ जमदारको। के को? जमदारको। क्वेसन नम्बर हामी 43तिर गइरहेछौँ, ध्यान दिएर हेर्नु होला है। तपाईँहरू ट्युसन पढ्नुहुन्छ, कस्तो पढाउनु भयो तपाईँको सरले मलाई थाहा भएन है। ल ध्यान दिएर हेर्नु होला। 43मा नेपाली सेनामा रहेको प्युट दर्जाको दर्जानिक चिन्ह के हो? एमा 1 दर्का फिता, बीमा 2 दर्का फिता, सीमा 3 दर्का फिता र डीमा 4 दर्का फिता भनेको छ। प्युटको 1 दर्का फिता हो। सिपाहीबाट बढुवा भएर तपाईँ प्युट हुने हो है। प्युट चाहिँ सिपाहीबाट बढुवा हुने, सिपाहीको तपाईँ कुनै पनि कुम्बरमा पल्टनको नाम मात्रै हुन्छ है। अब तपाईँको जुन चाहिँ सिपाहीबाट प्युटमा बढुवा भइसक्यो तपाईँ कति हुन्छ? 1 दर्के फिता हुन्छ है। क्वेसन नम्बर 44, नेपाली सेनाको सबैभन्दा तल्लो तहको पद कुन हो भनेको छ। तल्लो तह सबभन्दा तल्लो भनेको फलोवर्स हो, त्यसपछि हाम्रो सिपाही, त्यसपछि हाम्रो प्युट है, त्यसपछि अमलदार आयो है। ल क्वेसन नम्बर 45 ध्यान दिएर हेर्नु होला यो क्वेसन। प्रधान सेनापतिको नियुक्ति कसरी हुने व्यवस्था रहेको छ? मैले हिजो कि अस्ति नै पढाएको थिएँ प्रधान सेनापतिको नियुक्ति कसरी हुन्छ भनेर भनेको थिएँ नै। एमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने, यो चाहिँ गलत छ। बीमा संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने, यो पनि गलत छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने, यो चाहिँ राइट छ। तपाईँ के मन्त्री परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले चाहिँ प्रधान सेनापतिको नियुक्ति गर्छ, यानि कि नियुक्ति हटाइदिन्छ, फालिदिन्छ भन्न खोजे है। ल डीमा रक्षा मन्त्रालयको मन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ, यो चाहिँ गलत भएको छ। ल मैले बारम्बार भनिरहेको छु, यदि तपाईँलाई ओल्ड क्वेसनहरू चाहियो भनेपछि तपाईँले ओल्ड क्वेसनको हामीले सल्भ गर्दै हामीले अनलाइन क्लासमा सल्भ गरिरहेछौँ। अब तपाईँको 10 दिन रहेको छ, 10 दिन हामीले सबै ओल्ड क्वेसनहरू सल्भ गर्छौँ। आरएस तपाईँलाई कति लाग्छ? 500 रुपियाँ लाग्छ। पढ्न आउनु होला, जुम एपबाट हुन्छ। हामीसँग 90 जना विद्यार्थी छन्, पढिरहेछन् है, जुम एपबाट हुन्छ। तपाईँको इक्जाम पनि हुन्छ, हाम्रो शनिबार शनिबारतिर इक्जाम पनि हुन्छ। ल नम्बर रहेको छ 9769443570। अनि तपाईँले अरू क्लासमा ट्युसन पढ्नुपर्छ, ठिक छ पढ्नुहोस्, तर तपाईँ नाम निकाल्नुहोस् भन्ने कुरा मेरो चाहना हो है। ल तपाईँ के छ, यदि सेवा र जिकेको पिडिएफ र नोट चाहियो भने 100% आउने जिके र सेवाको पिडिएफ र नोट चाहियो भने 150 रुपियाँ लाग्छ है, 250, सरी गाइज 150 250 रुपियाँ लाग्छ है। अनि यदि तपाईँले 15वटा पुराना क्वेसन पेपर 77देखि 2022 सालसम्म सबै पुराना क्वेसन पेपरहरू चाहियो भने आरएस कति लाग्छ? आरएस तपाईँले एउटाको 20 रुपियाँको दरले तपाईँको 15को कति हुन्छ त्यही तरिकाले लाग्ने हो हजुरहरूलाई है। ल क्वेसन नम्बर हामी कति 46मा गयौँ है। क्वेसन नम्बर 46, राष्ट्रिय सुरक्षा परिषदको सचिव को हुने व्यवस्था रहेको छ? जुन चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सचिव को हुने व्यवस्था रहेको छ। एमा रक्षा मन्त्रालयको सचिव, बीमा नेपाल सरकारले तोकेको विशिष्ट श्रेणीको अधिकृत, सीमा मुख्य सचिव, डीमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वरिष्ठ सचिव भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर रहेको छ तपाईँको रक्षा मन्त्रालयको सचिव है। क्वेसन नम्बर 47 हो, ध्यान दिएर हेर्नु होला। 47 को सैनिक ऐन 2063 बमोजिम कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुने अयोग्य मानिन्छ? यो 100को 100% आउने क्वेसन हो। यो क्वेसन चाहिँ पढिराख्नु होला है। तपाईँको सैनिक ऐन 2063 बमोजिम कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुने अयोग्य मानिनेछ भनेको छ। एमा गैर नेपाली नागरिक, बीमा नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको, बीमा मानव अधिकार हननमा कसुरदार ठहरिएको, डीमा माथिका सबै भने चाहिँ माथिका सबै चाहिँ अयोग्य ठहरिन्छन् है। ल, योग्य कस्तो कस्तो व्यक्ति ठहरिन्छन्, अयोग्य कस्तो कस्तो व्यक्ति ठहरिन्छन् भनेर पढ्नुलाई त्यो 100% आउने क्वेसन है। ल, क्वेसन नम्बर 48, तलका मध्ये कस्ता व्यक्ति सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्दैनन् भनेको छ। एमा नेपाली सेनामा नियुक्त व्यक्तिहरू, नेपाली सेनामा नियुक्त व्यक्तिहरू यो पर्छन्। बीमा नेपाली सेनाको काममा सहयोग गर्ने गैर सैनिकहरू यो पनि तपाईँको पर्छन् है, पर्दैनन् भनेर तपाईँले सोधेको छ है। तपाईँको हाम्रो कुन चाहिँ पर्दैनन्? नेपाली सेनाको काममा सहयोग गर्ने गैर सैनिकहरू पर्दैनन् है। सीमा यो पनि संयुक्त कारबाहीमा परिचालित अन्य सुरक्षा निकायमा सुरक्षा निकायका सुरक्षाकर्मीहरू पर्छन्। नेपाली सेनामा नियुक्त हुने छानिएका व्यक्तिहरू पनि पर्छन्। क्वेसन नम्बर 49, नेपाली सेनामा कार्यरत सिपाही कति वर्षसम्म सेवाबाट रहने अवकाश रहने पाउने व्यवस्था रहेको छ? अब तपाईँले के छ भन्दाखेरि जुन चाहिँ नेपाली सेनामा कार्यरत रहेको सिपाही, तपाईँ जुन पोस्टिङ भएर जानुहुन्छ सिपाही कति वर्षसम्म सेवासम्म काम गर्न पाउनुहुन्छ, त्यहाँबाट तपाईँले अवकाश अनिवार्य अवकाश पाउनुहुन्छ भनेको छ। एमा 46 वर्ष, बीमा 57, बीमा 47, सीमा 48 र डीमा 55 भनेको छ। यसको राइट एन्सर 46 वर्षसम्म पाउनुहुन्छ। क्वेसन नम्बर 50 ध्यान दिएर हेर्नु होला। नेपाली सेनामा कार्यरत महासेनानीको अध्ययन विधा कसले स्वीकृत गर्न सक्ने व्यवस्था रहेको छ? नेपाली सेनामा कार्यरत महासेनानीको अध्ययन विधा भनेको छ, कसले स्वीकृत गर्न सक्ने व्यवस्था रहेको छ भनेछ। यो सबै अप्सन गलत छन् है। अध्ययन विधा त तपाईँले नेपाल सरकारले नै गर्छ। तपाईँको जसको सुकै होस्, निजामतीतिर होस्, तपाईँको सुरक्षाकर्मीतिर होस्, जुनसुकैतिर होस्, तपाईँको अध्ययन विधा चाहिँ नेपाल सरकारले नै गर्छ। केले गर्छ? नेपाल सरकारले गर्ने हो है हजुरलाई। ल, त्यसपछि अब हामी विषय खण्डतिर गइरहेछौँ। केतिर? विषय खण्डतिर ध्यान दिएर हेर्नु होला। तपाईँले अब कहाँ कहाँ ट्युसन पढ्नुभयो, के के ट्युसन पढ्नुभयो त्यो मलाई थाहा भएन। म ए टु डे ए टूदेखि एटदेखि एदेखि जेडसम्म म गरेर देखाइदिन्छु। तपाईँ 100% तपाईँको नाम निस्कोस् भन्ने मेरो सपना हो है। ल, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। खण्ड ख विषय ग यानि कि सब्जेक्टिभ इङ्ग्लिसको सोधेको छ। पहिला 3 मार्क्सको तपाईँले अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गर्ने, translate the following sentence into Nepali भनेको छ। तपाईँले अङ्ग्रेजीलाई नेपालीमा ट्रान्सलेट गर्ने 3 मार्क्सको क्वेसन चाहिँ तपाईँलाई सोध्छ। के गर्छ? सोध्छ है। ल, ध्यान दिएर हेर्नु होला, म तपाईँले ट्रान्सलेट गरेर देखाइदिन्छु, तपाईँले बुझाउने पनि एकदम बुझाउने छु। ध्यान दिएर भिडियो अन्तिम समय ल। के भनेको छ? I will eat rice भनेको छ। I will भनेको के हो? यानि कि तपाईँको फ्युचर टेन्स हो, भविष्यकाल हो। अब भविष्यकालमा के हुन्छ? I will eat rice गरे। अब आई भनेको के हुन्छ? म हुन्छ, हो कि नै? सबैजना भन, आई भनेको म। अब राइस भनेको के हुन्छ? भात। म भात के हुन्छ? इट भनेको खानेछु, खानेछु। अब तपाईँले के हुन्छ भने पहिला हामीले सब्जेक्ट लेख्ने हो, त्यसपछि हामीले अब्जेक्ट लेख्ने हो, त्यसपछि हामीले भर्ब लेख्ने हो, लास्टमा क्रिया लेख्ने हो है। ल, I go for a walk every morning भनेको छ। अब एभ्री मर्निङ भनेको छ, I go for a walk every morning भनेको छ। यो के छ? गो भनेको के हो? के हो? गो भनेको भगवान हो। यो भनेको के? सिम्पल प्रेजेन्ट टेन्समा छ। केमा छ? सिम्पल प्रेजेन्ट टेन्समा छ। अब के हुन्छ? आई भनेको के हो? म है। एभ्री भनेको के हुन्छ? म हरेक। मर्निङ भनेको के हुन्छ? बिहान। बिहान तपाईँले कसरी पढ्नुपर्छ? म हरेक बिहान के हुन्छ? वाल्क भनेको हिँड्न, हिँड्न जान्छु। के हुन्छु? जान्छु। यसरी तपाईँले ट्रान्सलेट गर्ने हो, ए टु जेड बुझिन्छ। पहिला तपाईँले सब्जेक्ट गर्ने, त्यसपछि एभ्री मर्निङ भनेको अब्जेक्ट हो, त्यसपछि तपाईँको के गर्नु पर्यो? वाल्क भनेको हिँड्छु है, त्यसपछि हामीले भर्ब राख्ने हो, लास्ट भर्ब राख्नु पर्यो है। ल, 3मा Sita did not sleep well भनेको के? राम्रो भनेर बुझिन्छ। वेल भनेको राम्रो, did not भनेको नाही, भएन भन्न खोजे हो। ल, सीतालाई के भयो? सीतालाई राम्रोसँग, राम्रोसँग, सीतालाई राम्रोसँग निन्द्रा, निन्द्रा स्लिप भनेको निन्द्रा लागेन, लागेन, ल लागेन। तपाईँको यही नै हुन्छ ट्रान्सलेट है। ल अब हामी अगाडि बढ्छौँ, के गर्छौँ हामी? अगाडि बढ्छौँ। ल अब अर्को रहेको छ तपाईँको translate the following sentence into English. तपाईँले नेपालीमा दिएको छ, यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने हो। यो पनि 2 मार्क्सको दुईवटा क्वेसन सोध्ने गर्छ हजुरहरूलाई। फर्स्ट हामीले यो गरौँ, हिजो पानी पर्यो, हिजो पानी पर्यो भनेपछि it rain, RAINED rained भन्, रेन्ड यस्टरडे। अब यस्टरडे RAINED किन भयो भने चाहिँ यो चाहिँ पास्ट टेन्समा छ। हिजो भन्ने बित्तिकै के हो? पास्ट टेन्स हो, त्यही भएर तपाईँले पास्ट टेन्समा भर्ब टु लाग्छ है। मलाई दुध चिया मनपर्छ भनेको छ, मलाई चाहिँ दुध चिया मनपर्छ अरे। म भनेको के हो? आई हो है। मन पर्नु भनेको I like है, I like milk tea, MILK milk, tea भनेको के? चिया, मिल्क भनेको दुध है। ल अर्को तपाईँले सबभन्दा इजी भनेको म्याच the following हुन्छ, जुन चाहिँ 5 मार्क्सको तपाईँले 100% जान्ने क्वेसनहरू सोधेको हुन्छ है। म्याच the following 5 मार्क्सको 100% जान्ने क्वेसन सोधेको हुन्छ। मोबाइल भनेको के हुन्छ? मोबाइलको सिम कार्ड हुन्छ, हुन्छ कि नै? स्कुल भनेको के हुन्छ? स्कुलको स्टुडेन्ट हुन्छ। बर्ड भनेको के हुन्छ? बर्डको नेस्ट हुन्छ। क्रिकेट भनेको के हुन्छ? बल हुन्छ। र फिस भनेको वाटर हुन्छ है। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले यति भिडियो मात्रै म टिकटकमा हाल्ने हो है। तपाईँले पुरै भिडियो हेर्नको लागि युट्युबमा आउनुपर्ने हुन्छ। युट्युबको लिङ्क माथि म टिकटकको माथि नै राखेको हुन्छ, लोकसेवा अनलाइन तयारी युट्युब च्यानल हो, त्यो सर्च गरेर आउनुपर्ने हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँले अनलाइन क्लास पढ्न मन छ, हामीले पास्ट क्वेसनहरू योभन्दा 2077देखि 2082सम्मको क्वेसनहरू सल्भ गर्दैछौँ अनलाइन क्लासमा है। तपाईँले ए टु जेड ट्रान्सलेट जान्नुहुन्न कि, समीकरण जान्नुहुन्न कि, नाफा नोक्सान जान्नुहुन्न कि, अङ्ग्रेजी जान्नुहुन्न कि, के जान्नुहुन्न? ल तपाईँले मजाले 90 जना विद्यार्थी हाम्रोमा पढिरहेका छन्, तपाईँ पनि आएर पढ्ने। अहिले त जम्मा आरएस 500 रुपियाँ मात्रै हो। तपाईँले 10-12 दिन रहेको छ, पढ्नु होला, मजाले आउनुहोस्, नाम निकाल्ने 100%। ल अनि तपाईँको जुम एपबाट हुने हो, साँझ 6 बजेबाट हुन्छ है। अनि तपाईँ के छ, यदि जिके र सेवाको नोट चाहिन्छ, यदि जिके र सेवाको 100% आउने नोट चाहिन्छ भने आरएस कति 250 चाहिन्छ। र अर्को यदि निबन्ध चिटिकहरू चाहिन्छ भने पनि आउनुहोस् है, मैले भन्न बिर्सिरहेको छु। निबन्ध चिटिक एउटाको 20 रुपियाँ, चिटिक पनि एउटाको 20 रुपियाँ। अनि अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँले पुराना पास्ट क्वेसनहरू सबै चाहियो सर भनेपछि एउटा क्वेसनको 20 रुपियाँ लाग्छ। तपाईँ कति सालदेखि लिन चाहनुहुन्छ आएर लिनुहोला। नम्बर त छोडिदिनु पर्यो, नम्बर रहेको छ 9769443570 कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल त्यसपछि आयो गणित। गणितको 20 अङ्कको सोध्छ है, तपाईँको विषयगतबाट 20 अङ्कको सोध्ने हो, ध्यान दिएर गणित हेर्नु होला। ल तलको अक्षरलाई अङ्कमा लेख्नुहोस्। 10,011, 10 0 0 11, किन 1 10 100 1000 10,000 10,011 छ ल। दुईमा 1143 83, सरी है 83, 1108 3 83, 1 10 100 1000 1183। ल क्वेसन नम्बर 5 मा तलका अङ्कलाई अक्षरमा लेख्नुहोस्, तलका अङ्कलाई अक्षरमा लेख्नुहोस् गरे। ल अब ध्यान दिनु गर्ने के छ, 43,000, कति 43,000 कति 43,000, 43,000 कति 31, 31, 31, 31 है। त्यसपछि 8,080, 8,080, 8,000 कति 80, 80। ल त्यसपछि अब जोडा रहेको छ 6 नम्बरमा। अब गर्ने तपाईँले म सिकाउँछु। तपाईँले के दिन्छ, यस्तो व्हाइट पेपर दिन्छ। कस्तो दिन्छ, यस्तो व्हाइट पेपर दिन्छ। अब गर्ने कसरी, तपाईँले गर्ने तरिका म चाहिँ क्वेसन नम्बर 6 यसरी लेख्ने। क्वेसन नम्बर 6, 6 को क, क लेख्नु पर्यो, क को उत्तर, ल उत्तर गर्नु पर्यो। के छ हाम्रो 74बाट कति जोड्नुपर्छ, प्लस 3 2 32। यो रातो पेनले गर्दैछु, तपाईँले ब्ल्याक पेनले लेख्नु है। के लेख्नु, तपाईँले ब्ल्याक पेन लेख्नु। अब यो जोड्यो भने कति हुन्छ, 4मा 2 जोड्यो भने 6, 6 भयो, 6 भयो, 4मा 2 जोड्यो भने 6, 7मा 3 जोड्यो भने कति 10, 106। कति भयो? 106 आउँदो रहेछ, आउँदो रहेछ 106। ल 106। अनि अर्को रहेको छ खको छकै क्वेसन नम्बर छकै खको उत्तर, खको उत्तर। ल खको उत्तर के गर्नु पर्यो? हामीले जोड्नु पर्यो। 61 0 19, 61 0 19 प्लस कति छ तपाईँको? प्लस 5 1 51 0 5, यही हो। ल यही हो। अब 5मा 9मा 5 जोड्यो भने कति भयो? 9मा 5 जोड्यो भने कति हुन्छ? 9मा 5 जोड्यो भने कति हुन्छ? 14, 14को 4 हात लाग्यो 1 है। 1मा 0 जोड्यो भने 1 भयो, 1मा यो हात 1 छ 2 भयो, भयो 2 2। 1मा 0मा 1 जोड्यो भने 1 भयो है। 5मा 1 जोड्यो भने 6 भयो, 6 कति? 66,124। कति? 66,124। ल ल अब त्यसपछि के छ भन्दाखेरि अर्को हाम्रो गयौँ, त्यसपछि घटाउ। ल घटाउ है, ध्यान दिएर हेर्नु ल, घटाउ हो। यसरी नै लेख्ने हो कि तपाईँको लेख्ने तरिका यत्तिकै हो है। यसरी मैले सिकाएँ त यसरी लेख्ने हो तरिका। अब मेरो यहाँ पुरै भिडियोमा देखिन्न, त्यही भएर मैले पल्टाएर गरिदिनु पर्ने हुन्छ है। ल घटाउ पनि यसरी लेख्ने हो। क्वेसन नम्बर 7 भयो, 7 को कति नम्बरको? क को उत्तर, क को उत्तर तपाईँको जसरी पनि चेक हुने एन्सर राइट लेख्ने हो। ल भनेको कति छ? घटाउ कति छ? 4 5 6 7 8 बाट माइनस कति घटाउनु पर्यो? माइनस 2 3 2 3 4 2 3 4 5 6, यही घटाउनु पर्ने हो, घटाउनु पर्ने। ल यो घटाउनु पर्यो। ल यहाँ है, ल ध्यान दिएर हेर्न सक्नुहुन्छ कति छ। 8बाट 6 घटायो भने कति भयो? 8बाट 6 घटायो भने 2, 7बाट 5 घटायो भने 2, 6बाट 4 घटायो भने 2, 5बाट 3 घटायो भने 2, 4बाट 2 घटायो भने 2, 2 2 2 2 2 आउँदो रहेछ। कति? 2 2 2 3 2 4 2 5 2। ल 2 2 2 आउँदो रहेछ। अब यो भनेको कति छ? 490बाट माइनस कति घटाउनु पऱ्यो? 13, 13 हो। ल 13। यो 0बाट 3 गर्छ गर्दैन रहेछ। 10बाट 3 घट्यो भने 7 भयो, 8बाट 1 घट्यो भने कति? 7, 4को 4, 4 7 7 आउँछ, 4 7 7, 4 7 7 आयो। ल आयो। त्यसपछि रहेको छ गुणन गर्नुहोस्। कति छ गुणन? 124लाई 5ले गुणन गर्ने। 124लाई हामीले कतिले? 5ले गुणन गर्नु पर्यो है। गुणन क्वेसन नम्बर 8को ल 124 गुणन कति? 5। ल 5 चौको 20 भयो, 5 चौको 20, 20को 0 हात लाग्यो 2, 5 दुना 10, 11 12, 12को 2 हात लाग्यो 1, 5 11 5 1 6, कति भयो? 620, 620 भयो, 620। ल अब अर्को रहेको छ, यो गर्नु होला है, यो 15 यति यति गुणन, यो खको गर्नु होला। अब त्यसपछि आयो 9को भागा, कति? 9को भागा गरिदिन्छु, ध्यान दिएर हेर्नु होला भागा। यसको एन्सर कति आउँछ भनेपछि 8 1 4, 8 1 5 आउँछ। ल भागा गर्नुहोस्। भागामा के छ भन्दाखेरि तपाईँको क्वेसन नम्बर 9को भागा कति? क को भागा। ल भागामा के छ? 6 भागा, तपाईँको 6 भागा कति? 540 छ। अब 540 छ भनेपछि तपाईँ के हुन्छ? 6 दशाङ 60 हुन्थ्यो, 6 9 54, 6 9 54, 5 5 4 54 भनेको 4 4 कट्यो, यो 0 बच्यो माथि गयो, कति भयो? 90, यानि कि 90 आयो, आयो कि नआयो? त्यसपछि 8 भागा कति छ तपाईँको? 9 6 96 भनेपछि 8 कति छ 96 हुन्छ। ल भन्नु त 96, 8 कति छ 96 हुन्छ। ल 12 8 96 भयो नि, 12 8 9 6 96 कट्यो। ल यानि कि कति आयो? 12। ल अब त्यसपछि रहेको छ तपाईँको के रहेको छ? 10 नम्बरको एउटा गोठमा भेडा र बाख्राको सङ्ख्या जम्मा 300 छ, दुइटै गरेर है, भेडा र बाख्रा गरेर दुइटै सङ्ख्या जोडेर कति? 300 थियो। तीमध्ये 200वटा भेडा रहेछन् भने ती दुई गोठमा कति प्रतिशत बाख्रा रहेछन्? ल 200वटा भेडा रहेछन् भने बाख्राको सङ्ख्या निकाल्ने र त्यसलाई प्रतिशतमा गर्ने, त्यही हो। ल यस्तो आला हिसाब पनि तपाईँलाई धेरै सोध्छ, ध्यान दिएर हेर्नु होला। गर्ने तरिका यसरी, कस्तो? क्वेसन नम्बर 10 को उत्तर भनेर गर्नु पर्यो। उत्तर ल म गर्न सुरु गरेँ, गरौँ सुरु। ल एउटा गोठमा भेडा र बाख्राको सङ्ख्या जम्मा 300 है, भेडा र बाख्राको सङ्ख्या बराबर कति? 300, 300 छ। तीमध्ये कति? 200वटा भेडा, भेडाको सङ्ख्या बराबर 200, 200 छ। अब हामीले के निकाल्नु पर्यो? गोठमा कति प्रतिशत बाख्रा रहेछन्? अब बाख्राको सङ्ख्या निकाल्न के गर्नु पर्यो? बाख्राको सङ्ख्या निकाल्न के गर्नु पर्यो? 300बाट माइनस 200 घटाउनु पर्यो, घटाउनु पर्यो नि, कति भयो? 100। यानि कि तपाईँ बाख्राको सङ्ख्या कति? 100 रहेछ है, बाख्राको सङ्ख्या 100 रहेछ। अब हामीले के निकाल्नु पर्यो? प्रतिशतमा निकाल्नु पर्यो। अब हामीले के निकाल्नु पर्यो? प्रतिशत। अब हामीलाई थाहा छ, हामीलाई थाहा छ लेख्नु पर्यो है, थाहा छ। ल हामीलाई थाहा छ निकाल लेखेर अब हामीले गर्नु पर्यो बाख्राको प्रतिशत निकाल्ने। प्रतिशत, बाख्राको प्रतिशत बराबर के गर्नु पर्यो हामीले? बाख्राको प्रतिशत बराबर हामीले के गर्नु पर्यो? के गर्नु पर्यो? बाख्राको सङ्ख्या अपन के गर्नु पर्यो हामीले? जम्मा कुल जनावर गर्नु पर्यो। अब तपाईँको बाख्राको सङ्ख्या कति छ? तपाईँको 100, 100 छ, 100 छ। ल बाख्राको सङ्ख्या 100 छ, कुल जनावर कति छ? 300 छ, 300 छ। इन्टु हामीले 100 गर्नु पर्यो। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, कति बच्यो? 100 अपन 3 बच्यो। भनेपछि कति आयो? 33.33 एन्सर आउँछ। आयो 33.33 आउँछ है। 100 भागा 3 गऱ्यो भने 33.33 आउँछ, 33.33। ल त्यसपछि रह्यो अब हाम्रो कुन 11 नम्बरको, 11 नम्बरको तपाईँको 180 को 30% कति हुन्छ गरे। ल 180 को 30% कति हुन्छ म निकालिदिन्छु है। क्वेसन नम्बर 11 को उत्तर 180 को 30% कति हुन्छ? 180 को 30%, यही हो 30% हो। ल 180 को 30% भनेपछि इक्वल टु गरेर 180 को भन्नेको ठाउँमा इन्टु राख्ने, 30 अपन 100 गर्नु पऱ्यो। को भन्ने ठाउँमा इन्टु राख्नुपर्छ है, हामीले जहिले पनि गर्दाखेरि को भन्ने ठाउँमा इन्टु राख्नु पऱ्यो। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 18 इन्टु 3 गर्नु पऱ्यो। कति? 18 इन्टु 3 गऱ्यो भने कति हुन्छ? 18 इन्टु 3 गऱ्यो भने कति हुन्छ ल भन्नु त? सरी गाइज, यहाँ कति छ हो त? यहाँ 680 हो, सरी 680 को 30% 68 इन्टु 3 गर्नु त, 68 इन्टु 3 गऱ्यो भने कति भयो? कति हुन्छ? 204, 204 एन्सर आउँछ। कति आउँछ? 204 एन्सर आउँछ। ल है 68 इन्टु यो कति? 680, यो कहाँ 680 को 30%, यही हो 680 को 30%, 680 इन्टु 30 गर्ने, 680 इन्टु 30 गर्ने अपन 100 गर्ने, काटेर 204 आउँछ है। त्यसपछि अर्को 12मा रहेको छ तपाईँ के तलको समीकरण हल गरी के को मान निकाल्नुहोस्। समीकरण हल गर्ने अनि के को मान निकाल्ने है। ल पहिला के दिन तपाईँले के पढ्नुभयो ट्युसनमा मलाई थाहा भएन, मैले सिकाउने एकदम सर्ट एन्ड मिठो एन्ड एक्ज्याक्ट राइट एन्सर है। 7K यानि कि 3K यो दुईटा नम्बर र अल्फाबेट छन्, पहिला एक ठाउँमा राख्ने, त्यसपछि 4 र 44लाई एक ठाउँमा राख्ने, किनकि नम्बर नम्बरलाई एक ठाउँमा, अल्फाबेट र नम्बरलाई एक ठाउँमा राख्ने। सिधै अर गरेर तपाईँले 7K को के, यो के छ प्लस 3K छ, प्लस 3K अगाडि आयो भने इक्वल टु भन्दा के भयो माइनस 3K, equal टुको इक्वल टु 44 को 44, यो के छ प्लस 4 छ माइनस 4 हुने भयो, हुने भयो कि नै हुने भयो। त्यसपछि अर्को अर गरेर 3 7Kबाट 3K घटाउँदा कति 4K हुन्छ, 4K भयो, इक्वल टु इक्वल 44बाट गऱ्यो भने कति 40 भयो। अब तपाईँको अर्को अर गरेर के इक्वल टु कति 40 अपन यानि कि 40 अपन 4 भयो, भनेपछि देयरफोर के इक्वल टु कति 4.40 यानि कि 10 एन्सर भयो, 10 एन्सर भयो। ल यसरी तपाईँले गर्नु पर्यो, 10 एन्सर आउँछ। आयो ल आयो, अगाडि बढाउँ, ल अगाडि बढाउँ। क्वेसन नम्बर तपाईँको 13मा, यो एकदम इजी छ, तपाईँले बुझ्दाखेरि नबुझ्नु होला, क्वेसन त लगभग लगभग एकदम इजी छ। 13 नम्बर, रु 800मा किनेको घडी बिक्री गर्दा रु 160 नोक्सान भएछ भने त्यो घडी कतिमा बिक्री गरिएछ? ल हामीले के गर्नु पर्यो, घडी चाहिँ 800मा किनेको घडी 160 नोक्सान भयो, त्यो घडी कतिमा बेच्यो भने हामीले के सिधै घटाउ गर्नु होला है, के गर्नु होला घटाउ।
800बाट माइनस 160 घटाउनु होला। ल 800बाट माइनस 160 घटाउनुहोस्, कति आउँदो रहेछ? ल गर्नुहोस् त, भनेपछि कति आउँछ तपाईँको 800बाट भने 0बाट 0 घट्यो 0 भयो, 10बाट 6 घट्यो भने 4 भयो, यहाँ कति भयो 7बाट 1 घट्यो भने 6, 600 कति 40, 640 आउँदो रहेछ है। ल त्यसपछि 14 नम्बरमा रहेको छ, सैन्य पदमा भर्ना भई नेपालको सेवा गर्न लागेको जानकारी गराउँदै सुनकोशी 4 सिन्धुपाल्चोकमा बस्ने आफ्नो बुवा इन्द्र थापालाई सम्बोधन गर्दै देवकिन नन्द थापालाई नामबाट एउटा के चिठी लेख्ने 5 मार्क्सको सोधेछ। त्यसपछि रहेको छ तलको अनुच्छेद पढी सोधेको प्रश्नको उत्तर लेख्नुहोला भनेको छ। ल मैले यसैमा लेखिदिन्छु, तपाईँले सिधै उत्तर लेख्ने हो है, उत्तर मात्रै लेख्ने हो तपाईँले। नेपालमा कतिवटा प्रदेश रूपी फलहरू रहेका छन्? के लेख्नु पर्यो? नेपालमा है कतिवटा भनेको छ, यहाँ छ नेपालमा कतिवटा भनेर कहाँ छ तपाईँले? यो सुन्दर 7वटा प्रदेश रूपी फलहरूको माला हो। नेपाल सुन्दर, सुन्दर होइन, नेपाल कतिवटा भनेको छ? नेपाल 7वटा वटा प्रदेश रूपी फलहरूको फुलहरूको सरी गाइस फुलहरूको माला हो। भयो? ल भयो। ल यही हो एन्सर, यही हो। दुईमा चाहिँ कर्णाली प्रदेशको प्रदेश राजधानीको नाम के हो? अब यहाँ लेख्नु पर्यो कर्णाली, के लेख्नु पर्यो? कर्णाली प्रदेशको कर्णाली प्रदेशको प्रदेश राजधानी राजधानीको नाम के लेख्नु पर्यो? नाम कहाँ छ यहाँ? कहाँ छ? कर्णाली प्रदेश र भौगोलिक विकास सबैभन्दा कर्णाली प्रदेश अति विकास सबैभन्दा ठुलो कर्णाली प्रदेश राजधानी के हो? वीरेन्द्रनगर। के रहेछ? कर्णाली प्रदेशको प्रदेश राजधानीको नाम वीरेन्द्रनगर। के? वीरेन्द्रनगर हो। ल नेपालकै ठुलो र रमणीय तालको नाम के हो? ल के लेख्नु पर्यो? नेपालकै ठुलो र रमणीय तालको नाम रारा र सेफोक्सुन्डो ताल हो। कहाँ छ? रारा ताल र सेफोक्सुन्डो ताल है। कहाँ छ हाम्रो? यहाँ नेपालको ठुलो रारा ताल र सेफोक्सुन्डो ताल हो। रारा ताल र सेफोक्सुन्डो ताल हो लेख्नु। त्यसपछि खस भाषाको उत्पादन कहाँ भएको मानिन्छ? के लेख्नु पर्यो? खस भाषाको उत्पत्ति कहाँ भएको थियो? यहाँ रहेको थियो कर्णाली प्रदेशको जुम्ला। खस भाषाको उत्पत्ति जुम्ला जिल्लाबाट भएको थियो। ल यही हो, यसरी गर्ने, यसरी गर्ने। ल त्यसपछि अर्को आयो तपाईँ क्वेसन नम्बर 16 मा मेरो प्यारो देश शीर्षकमा एउटा निबन्ध लेख्ने। एउटा निबन्ध लेख्नु पर्यो के? मेरो प्यारो देश शीर्षकमा एउटा निबन्ध लेख्नु। निबन्ध मैले 6वटा निबन्ध छन्, 6वटा निबन्ध पढ्नुपर्ने हुन्छ। त्यो निबन्ध चाहियो भने हामीलाई कन्ट्याक्ट गर्ने, तपाईँले एउटाको निबन्धको 20 रुपियाँको दरले पाउनुहुनेछ है। ल 17 तल दिएका वाक्यलाई कोष्ठमा दिए अनुसार परिवर्तन गर्नुहोस् गरे। राम भात खान्छ भूतकालमा। अब भूतकालमा के हुन्छ? रामको ठाउँमा राम हुन्छ है। भात, राम भात के गर्यो? खायो, खायो, राम भात खायो। एन्सर मात्रै लेख्ने, क्वेसन नलेख्ने। इक्जाम लेख्दाखेरि मैले जसरी लेखेँ त्यस्तै क को राम भात खायो। त्यसपछि ख को छोरीहरूले पढे भविष्यकाल, छोरीहरूले पढ्ने छिन्, छोरीहरूले पढ्ने छिन्। त्यसपछि अर्को आयो सुरज विद्यालय जानेछ। यो चाहिँ के छ? भविष्यकालमा छ। यसलाई हामीले के वर्तमानकालमा लग्ने। सुरजको ठाउँमा सुरज, सुरजको ठाउँमा सुरज है, विद्यालयको ठाउँमा विद्यालय है, सुरज विद्यालय जाने ठाउँमा जान्छ, के छ? जान्छ, वर्तमानकाल जान्छ।
Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भयो। भिडियो कस्तो लाग्छ? आगामी हामी नयाँ भिडियोमा भेट्ने नै छौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। Thank you so much है।